साँच्ची धेरै मोटी भइसकेको छु। ह्याट, मेरो अनुहारै देखेन हौ। मासु धेरै लागेछ। यो लुक कसरी घटाउने? कस्तो प्रेग्नेन्सी जस्तो हो र छि। अहिले त भैँसी भएँ। मैले त्यसै भन्छु डाइटिङ गर्ने भनेर। बिग प्रब्लम के, जे पनि हा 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 घसुरेको छ। यतातिर पटक पटक मासु निस्केको। ओइ, कत्रो मोटो देखेको। आजबाट चाहिँ मैले वान टाइम मात्रै खाना खाने निर्णय लिएको छु। नर्मली घटाउने कोसिस गर्छु होइन। सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। बट गर्मीले हालत खराब भइसक्यो गाइज होइन। अनि अँध्यारो पनि हुन लागिसक्यो, बेलुकाको 6:30 भइसकेको छ अहिले चाहिँ होइन। अनि म चाहिँ तपाईँहरूसँग एउटा कुरा सेयर गर्न लागेको। पासाङ चाहिँ उतापट्टि के अरे बसिरहेको हो कि मकै उसिनिरहेको छ होइन, उसको गाउँबाट ल्याइदिएको होइन। अनि त्यसपछि अनि भाइ चाहिँ तल के अरे लुनालाई चराउँदैछ, चराउँदैछ होइन कि डुलाउँदैछ होइन। दिदी काममा जानुभएछ, बेलुका 9 बजे मात्र आउनुहुन्छ। अनि गाइज म चाहिँ कराएँ त्यो ढोका करा करा अझै करा। अनि म चाहिँ गाइज एउटा कुरा सेयर गर्नु लागेको। मैले भनेको थिएँ नि त म एकदमै मोटी हो भनेर, साँच्ची धेरै मोटी भइसकेको छु। म तपाईँहरूलाई प्रुफ देखाउँछु, प्रुफ। ए, कसरी घट्ने अब, कति केजी त्यो अब के भन्नु कि म एकदम अलमल अलमल परेँ क्या। केजी त 49, 48 होइन। पहिला म कति 44, 43 केजी थिएँ, त्यतिखेर ठिकै थियो। अहिले यति धेरै मोटा जस्तो फिल भयो मलाई होइन। मैले कति भनिरहेको नि त अगाडिदेखि, अनि डाइट गर्ने भने नि डाइट गर्नै सक्दैन कि कन्ट्रोलै गर्न सकेको छैन क्या। अब त्यो अब बाहिर त्यस्तो धेरै हिँडे छैन, काममा जाने आउने अनि त्यसपछि रुममै बस्ने भइरहेछ नि त। त्यही भएर अनि भ्लगमा मात्रै खाएको मात्रै आउँछ नि त। अनि त्यही भएर चाहिँ त्यो भ्लगमा खाने बानी भएर होला होइन, त्यही भएर कन्ट्रोलै गर्न नसक्ने क्या। अनि त्यही भएर मैले आजबाट कन्ट्रोल गर्ने कोसिस गरेछु गाइज। कोसिस होइन, आजबाट, आजैदेखिबाट मैले दिउँसो कति बजीतिर 2 बजेर 50 मिनटमा खाना खाएको यत्रो कचौरामा। अनि म एकदम एक टाइम मात्रै खाना खाने, न म नखाने त्यसपछि। अनि अब मैले दिउँसो खाएँ नि, अब म बेलुका खाँदिनँ, मैले बिहान पनि नखाएको होइन। म तपाईँहरूलाई प्रुफ देखाउँछु कि तपाईँहरू माइन्ड नगर्नु, बट म प्रुफ देखाउँछु तपाईँहरूलाई। म कसरी, मलाई मैले भने पनि थियो म डाइटिङ गर्नु पऱ्यो भनेर होइन। अनि भन्नु पनि भएको थियो यत्तिकै ठिक छ डाइटिङ नगर्नु भनेर होइन, तर गर्नै पर्ने भइसक्यो कि, गर्नै पर्ने अवस्था आइसक्यो कि गाइज होइन। लु रुक्नु, मलाई अब मैले अब म टिकटकतिर नि अब टिकटक भिडियोहरू बनाउँछु नि त होइन। मलाई टिकटकमा पनि दिदी मोटाउनु भएछ, दिदी मोटाउनु भएछ भनेर भने कि। रुक्नु, अब है टाढाबाट हेर्दाखेरि कसरी, रुक्नु, यो मोबाइल अलिकति तल गर्छु म। अब फुल लुक त देखाउनु पऱ्यो, मोबाइल चाहिँ नढलेछ है। लुक यस्तो देखिन्छ, यत्तिकै देखिन्छ नि होइन। अनि त्यसपछि अनि यत्तिको गरौँ होइन। ह्याट, मेरो अनुहारै देखेन हौ। अनि त्यसपछि नजिकबाट हातबाट यति भनौँ न होइन, अरू सब ठिक छ होइन। यतातिर मासु धेरै लागेको छ, लुक लुना आयो क्या हो। अनि यतातिर, अनि त्यसपछि यता get out, get out, get out. Luna पनि लिएर जाऊ, लुना पनि लिएर जाऊ, लुना लिएर जाऊ। Go, get out. यसको खुट्टा धुइदिएन। गाइज भिडियो आफै बन्द भएको है, आफै बन्द भएको। त्यो आइफोनहरूको त त्यो स्क्रिन आफै अफ हुन्छ कि बेला बेला, अनि त्यही भएर त्यस्तै भएको है। मैले अफ गरेँ होइन, भाइ र लुना आएको थियो, सो गयो उनीहरू, मैले पठाइदिएँ, किनभने म यहाँ इम्पोर्टेन्ट कुराहरू सेयर गर्दैछु नि त होइन। यतातिर धेरै मासु छ, यो मेरो यो एकदमै ठुलो छ, त्यही भएर मलाई हाफ लुगाहरू खासै लाउनु मन लाग्दैन, रुममा बस्दा मात्रै हो। अनि लुक हेर न, ढोको खोलेर आएको आफै। लुना, त्यो के हो?
स्टार्ट कर रहा है, होइन? त्यही भएर मलाई हातगुजा लाउनु मन लाग्दैन। पहिला मेरो थिएन यत्रो ठुलो, सानो सानो थियो। यस्तो यो मासु धेरै लागेछ। यो लुक लुक लुक। अनि यहाँको बटम चाहिँ फुस्कियो यहाँनिर आएको, होइन? मेन पोइन्ट कुरो, होइन? अनि यो जिउहरू ठिक छ कि यो ठिक छैन। अनि लुक, रुक्नु, मेन त मेरो यहाँनिर छ कि, यहाँनिर छ कि। लुक गाइज, यहाँनिर धेरै मासु छ कि पेटमा। अनि यति धेरै मासु छ, होइन? म के भनौँ, पछाडिबाट हेर्दाखेरि भैँसी जस्तो देखिन्छ। लुक, अरू केही होइन, जिउ बरु यत्तिकै ठिक छ, यो पनि ठिक छ। यो घटाउने, कसरी घटाउने? म पागल भइसकेँ। यो ओभर लागेछ कि मेरो, हेर न कस्तो प्रेग्नेन्सी जस्तो हो र। छि, अति होइन र भने के भन्नु के अब। हेर न, यो यहाँनिरको बेली पेट चाहिँ एकदमै धेरै छ कि, एकदमै हुन्छ नि, के भन्छ यसलाई साथी? मैले त बेली पेट पो भन्थेँ त, के भन्छ यसलाई? यो यहाँ पनि ठिक छ, हेर्नु यहाँ कति सानो छ, हेर्नु त। ए लुक, यहाँ के, यहाँ लु, यहाँ यो भाग मासुै मासुले भरेको के, हेर्नु न। ल है, मासु छैन भने नि ल, यता पनि ल है। पहिला थिएन मेरो, एकदमै सानो थियो पेट है। अनि यो त झन् योभन्दा सानो थियो, होइन? अनि यो पहिला यस्तो देख्दैन थियो, यस्तो देख्दैन थियो। अहिले त भैँसी भएँ। प्रेग्नेन्सी हुँदा नि यत्रो पेट हुँदैन, एक महिना हुँदा पनि कुनै कुनै मान्छे। मैले त्यसै भन्छु डाइटिङ गर्ने भनेर। अनि त्यसपछि हेर्नु, जिउ ठिक छ, यो जिउ ठिक छ कि, यो पनि ठिक छ, मासु लाग्यो पनि। यो यसलाई म के गर्नु, यसलाई म के गर्नु, यसलाई के गर्नु हो, यसलाई के गर्नु? मेरो इम्पोर्टेन्ट। जा जा। लगाइदिएँ डोको, यो यहीँ बसोस्। अनि त्यही भएर अब यो सब ठिक छ। सरी, यहाँ गयो हात। यो के, यो जिउहरू यतिदेखि लिएर योदेखि लिएर यो अल पर्फेक्ट थियो, अल गुड के, होइन? But big problem, big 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 problem. अनि म डाइटिङ नगरेर के गरौँ के, जे पनि हा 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 घसुरेको छ पेट, यत्रो प्रेग्नेन्सी आमेको भन्दा ठुलो भइसक्यो, हेरेको छैन। अनि साँच्ची भने लास्ट ए मासु लागेको कि अन्त कहीँ होइन कि, सबसे बढी पेटमा लागेको कि मेरो त। मान्छेहरू त अब मोटी भए पनि उनीहरूको त पेट स्लिम हुन्छ नि त, होइन? तर मेरो चाहिँ, मेरो जिउ ठिक छ, मलाई जिउ एकदम ठिक लाग्छ मलाई, होइन? मलाई भन्दा दुब्लाउनु त मन लाग्दैन, तर यो पेटलाई चाहिँ घटाउनु मन लाग्यो कि। यो के हो कि यो यार, मैले सोचेको थिइनँ कि मेरो पेट यत्रो ठुलो हुन्छ भनेर, यत्रो ठुलो। अनि पछाडि पनि अब हेर न लु, यतातिर पतक पतक मासु निस्केको यहाँ लु। के भन्नु अब म? अन्त अनि कति डिफ्रेन्स छ यता र यता। अनि अब डाइट नगरिकन यो पेट त यसै त घट्दैन, बस्दाखेरि नै पुरै यति मासु यस्तो भइबस्छ। यो मासु काट्न मिल्यो भने नि यति खोलाक त एक धेरै त होइन, 2 केजी, यहाँको 2 केजी गयो भने चाहिँ स्लिम देखिन्छ होला सायद। मलाई पेट चाहिएको पुरै यस्तोवाला, सकिन्न। अरू केही होइन कि, ठिक छ कि, जे पनि ठिक छ। यो पनि कत्रो मोटो देखेको ए आमाले। यो धेरै नै छ। यो यतातिर ठिक छ, होइन? नाइटदेखि यो तल चाहिँ यो धेरै नै छ कि यो। अनि यसलाई घट्न ल पुरै त घट्दैन होला डाइट गरेर नै, होइन? तर अलिअलि त घट्ला नि त है। यहीँ होला कि 5 केजी जति त यति होला कि, यति यति त 5 केजी होला कि। यो पेटको मासु हेर न, बरु अगाडिबाट त्यस्तो साह्रो देखाएको छैन नि त, होइन? साइडबाट हेर त कस्तो छ के। अनि त्यही भएर मैले चाहिँ कति दिन, कति दिन भन्नाले अब म दिन अब कति अब मेरो दिदीको भात, छोरोको भात खुवाइ नै आउँदैछ कि होइन। अनि अब त्यो भात खुवाइको दिन चाहिँ म अब केही हुन्छ नि, अब कन्ट्रोल भन्नाले म त्यो दिन चाहिँ डाइट तोडिदिन्छु। लुक कस्तो देखेको हेर, यस्तो गर्दा नि त्यो दिन चाहिँ डाइट तोडिदिन्छु। किन भन्दाखेरि त्यहाँनिर अब मेरो मम्मीहरू दिदीहरू सबै हुन्छ, अनि अब यो खा त्यो खा भन्छ, अनि खाँदिनँ भन्दाखेरि फेरि अनि मम्मी अलिक कस्तो कस्तो मान्नुहुन्छ नि त, अरूको त मलाई मतलब छैन, मम्मीले चाहिँ कस्तो कस्तो मान्नुहुन्छ। अनि त्यही भएर चाहिँ म त्यो दिन चाहिँ खान्छु। अनि भोलिपल्टबाट फेरि कन्ट्रोल गर्छु म। त्यो दिन चाहिँ त्यस्तो खान्छु, तर त्यस्तो विधि खाँदिनँ क्या। आजबाट चाहिँ मैले वान टाइम मात्रै खाना खाने निर्णय लिएको छु, निर्णय लिएको छु होइन नि, त्यही भन्छ नि, त्यही निर्णय फैसला गरेको छु मैले। जस्ट एक कचौरा मात्रै भात खान्छु होइन। अनि त्यसपछि 19 गते एक दिन चाहिँ डाइट टुट्छ मेरो होइन। मैले अघि नै भनिहालेँ, मेरो मम्मी नराम्रो मान्नुहुन्छ, किनभने मम्मी पनि आउनुहुन्छ गाउँबाट, त्यही भएर। अनि त्यसपछि भएर फेरि म कन्ट्रोल गर्नेछु होइन। कति दिन अब त्यो अब भात खुवाइको दिन मैले डाइट तोडिन्छु भने त्यो दिनसम्म चाहिँ रिजल्ट कस्तो आउँदो रहेछ म तपाईँहरूलाई भन्छु होइन। लुक अब अहिले यस्तो छ नि त होइन, यस्तो मासु देखिरहेछ नि त होइन, यतिको हुन्छ कि त्यो दिन चाहिँ यता गर्ने कि नघटेर यता आउने नि गाइज, ए के अरे ऊ के भन्छ अरे म दुब्लाएँ भनेर यस्तो गर्नु रे कि, तर त्यस्तो गर्दिनँ गाइज म। त्यतिखेर म रिजल्ट देखाउँछु तपाईँहरूलाई होइन, कस्तो हुन्छ होइन। सो अब अहिले बिफोर यस्तो छ, आफ्टर त्यस्तो हेरौँ कति दिन, लगभग 1 विक भनौँ न, 1 विकसम्म चाहिँ म वान टाइम मात्रै खाना खानेछु। अनि अब वेट पनि अब मेरो अहिले मैले 49 48 राखेन, 50 राखिदिउँ न होइन, 50 राखिदिएँ होइन। कति केजीसम्म आउँदो रहेछु अनि यो कतिको घट्दो रहेछ। यो घटाउन एकदम गाह्रो छ अरे गाइज, यो घट्न यति गाह्रो हुन्छ अरे, लाग्न चाहिँ घुतुङ तुङ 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 लाग्छ होइन। यो घटाउन जति के अरे गाह्रो काम केही पनि छैन अरे, मैले सुनेको है, मैले हेरेको टिकटकतिर पनि होइन। यो घट्नु चाहिँ एकदम टाइम लाग्छ अरे कि, अनि जिम गर्नेहरूले भनेको सुनेको थिएँ कि मैले चाहिँ होइन। सो त्यही भएर अब यत्रो ठुलो भइसक्यो नि त मेरो त, अनि लुक, अनि अब म चाहिँ जिम पनि गर्दिनँ होइन, अनि अब नर्मल्ली घटाउने कोसिस गर्छु होइन। यस खानु मन लागेको कुराहरू नि धेरै हा हा भएर खाँदिनँ कि, थोरै थोरै खान्छु कि म होइन नि, ए होइन नि होइन नि। अनि के भन्छ अरे, अनि अब त्यो केही मलाई बाहिरको चिज खानु मन लाग्यो भने म त्यो बेला खानाको सट्टा त्यो खान्छु, त्यो खाना खाँदिनँ कि, त्यो सोचेको छु मैले चाहिँ होइन। अब यो राम्रो हो राम्रो होइन त्यो त मलाई थाहा छैन होइन, तर मलाई यो चाहिँ घटाउनु छ नि त होइन। तपाईँहरूले पनि सजेस्ट गर्नु होला होइन, के गर्दा ठिक हुन्छ थाहा हुनेहरूलाई होइन। अब थाहा नहुनेहरूलाई त अब झन् थाहा पनि हुँदैन, जस्तै कि मलाई होइन। अब त्यो खोइ अब अनलाइनतिर नि डाइट के के आइरहेको हुन्छ होइन, अब यस्तो फलो गर उस्तो फलो गर भनेर, त्यो म अनलाइनको फलो गर्दिनँ, केही नै फलो गर्दिनँ, म आफ्नै तरिकाले घट्ने कोसिस गर्छु। र अनि अब म सफल भयो भने तपाईँहरूलाई पनि भन्छु यस्तो यस्तो गर्नु, यसरी घट्न सक्नुहुन्छ भनेर कि। मतलब अब अनलाइनतिर त यो खानुपर्ने रे त्यो खानुपर्ने रे, अनि अब अनि मात्र घट्छ रे समथिङ के के भन्थ्यो नि त। अनि अब अनि एक्सर्साइज गर्नुपर्छ अरे भन्थ्यो, म एक्सर्साइज गर्न सक्दिनँ, पोसिबलै छैन मेरो लागि एक्सर्साइज, किन भन्दाखेरि I'm the heart problem. मैले अब एक्सर्साइज गर्न थालेँ भने मलाई गाह्रो हुन थालिहाल्छ क्या। अब भनौँ न, त्यही भएर म अब त्यही भएर खानै कन्ट्रोल गर्न लाग्यो होइन, किनभने अब मेरो अरू केही उपाय छैन होइन। लुक अब यो घट्छ कि घट्दैन गाइज, यो कुरा चाहिँ एकदमै सेयर गर्नु मन लाग्थ्यो होइन। अनि अब यो भयो, यो चाहिँ एकदम घटाउन मन लाग्छ होइन, यो यति भनौँ न। अनि अब नर्मल लुगाहरू त मैले के गरेँ, नाइटदेखि लगाएँ भने यतिको लाउँछु नि त, तर मासुै मासु छ कि पेटमा, मासुै मासु छ कि। अरूको पेट चेप्टो हुन्छ नि होइन, लुक एकचोटि हेर्नु कि मेरो पेट कति डोलो छ भनेर कि गोलो छ कि पुरै, के हो के हो अचम्म छ। अरूहरूको त पुरै चेप्टो भएर स्लिम देखिन्छ नि त, मेरो त गोलो छ भन्ने के हो के हो। अन्त जिउ नै मेरो बडी नै गोलो टाइपको छ, त्यही भएर चाहिँ पेट नदेखिया हो मेरो त्यस्तो साह्रो। तर यस्तरी साइडबाट हेर्ने भने चाहिँ धेरै देखिन्छ। अब यतिको लुगा लाएर हेऱ्यो भने त त्यस्तो साह्रो देखिन्न। अब यहाँनिर अब यो देखाइयो भयो भने त सकियो जिन्दगी, प्रेग्नेन्ट हो कति महिनाको भनेर सोध्थ्यो होला। सो यो कुरा चाहिँ धेरै सेयर गर्नु मन लागेको थियो। अनि अब मैले आजबाट डाइट पनि सुरु गरेँ नि त, त्यही भएर मैले बिफोरको भिडियो बनाउँदैछु अहिले चाहिँ होइन, अनि अब आफ्टरको पनि देखाउँछु म तपाईँहरूलाई रिजल्ट कस्तो आउँछ होइन। सो त्यही भन्दै अब म तपाईँहरूलाई मेरो हल्का रुमहरूको हालत देखाइदिन्छु, किनभने धेरै भयो मैले तपाईँहरूलाई मेरो रुम देखाएको पनि छुइनँ। अनि यहाँ बाहिर अब बाल्कनीबाट पहिला मकैहरू रोपेको थिएँ, कस्तो भयो मकैहरू त्यो पनि देखाउँछु। ढोकामा को आयो एकछिन रोक्नु। म त डाइटमा छु है, छि म किन यति म खानेकुरा देखेँ म यति धेरै खुसी हुन्छु क्या। हेर न यसले खानेकुरा लिएर आएको छ। कस्तो त बास्ना पनि आएर भयो, नाक थुन्छु ल, आनन्दले खाऊ तिमी, किनभने म एकदम डाइटमा छु नि त होइन। सो म ब्याक क्यामेराबाट आउँछु अब। सो लङ टाइम पछि चाहिँ म यसरी बनाउँदैछु, धेरै भयो नि त, खालि खाना खाएको मात्रै बनाउँथेँ नि त अगाडिबाट, त्यही भएर। लुक गाइज, अब बाल्कनीको हालत चाहिँ यस्तो छ होइन। यो चाहिँ भुइँ पुस्ने कपडा हो, यो दुइटा चाहिँ, यो चाहिँ डल्लेको लुगा धोएर राखेको, खोइ टिपेको छैन किन हो। अनि उता दिदीको लुगा सुकाएको छ, यहाँ लुनाको टावल, किनभने हिजो लुना नुहाएको थियो। मेरो हातमा कमिला हट। अनि गाइज अस्ति नै यो खुइलै थियो, हट। यो अस्ति नै खुइलै थियो नि, अहिले हेर्नु कति हरियाली भएको छ, मकै फलिरहेको छ। अब अलि दिनपछि खाने बेला हुन्छ, यो मकै पोलेर खाने बेला हुन्छ। अनि हेर्नुहोस् यहाँ गुलाबको फुलै फुल थियो, फुल पनि सबै झरिसकेछ, उत्यो भएछ सुकेछ लुक होइन। अनि यहाँ चाहिँ दामी भएको छ हरियो, तर यो भिडियोमा भन्दा चाहिँ रियलबाट एकदमै राम्रो देखिरहेको छ है, हरियाली देखिरहेको छ। हुन त अहिले हरियाली हुने टाइम नै हो नि त। सो देखाइरहन्थेँ मैले पहिला पहिला, अब अहिले छैन देखाएको। त्यसलाई बत्ती बालौँ। अनि त्यसपछि मैले यहाँ चाहिँ यो चाहिँ लुनाको ओछ्यान हो, यो चाहिँ आफै बिगारेको है, लुनाले आफै बिगारेको, जति जति मिलाएर राखे नि आफै खोताल्छ है, उसलाई गर्मी हुन्छ नि खोताल्छ नि, एउटा मात्रै सुत्न खोज्छ। अनि यहाँ माथि मैले लुगा राखेको थिएँ, अहिले लुगा हटाएको छ। अनि यहाँको कुरा गर्ने हो भन्दाखेरि यहाँ चाहिँ जति सफा गरे नि उही हो, यी जति सफा गरे नि, जति किन नदेखाउनु, जति सफा गरे पनि फोहोर बनाउने, सफा चाहिँ जिन्दै गर्दैन फेरि। अनि यहाँ चाहिँ मैले यो युज हुने लुगाहरू अलिअलि राखेको छु यहाँनिर, उसले लुगा फुकालेर राखेको छ प्यान्ट पनि है। अनि यहाँनिर राखेको छु लुगाहरू। अनि रुममा बस्दा लाउने रेगुलर युज हुने लुगाहरू यहाँनिर छ, लुना यहाँनिर छ। अनि अघि आएर डिस्टर्ब गरे गरे गर्ने मान्छे। यो भयो हाम्रो बेडरुम। अनि त्यसपछि मैले चाहिँ यो टाँसेको, तर मलाई राम्रोसँग टाँस्न आएन। बिच बिचमा चाहिँ हाम्रो फोटो पनि छ गाइज, चारवटा छ हाम्रो फोटो, उही त्यसले गरेर पाँचवटा। यहाँनिर छ मेरो बेल कलेक्सन। त्यसपछि यहाँ त यत्तिकै नर्मल सामानहरू राखेको हो। उसको चाहिँ यहाँनिर हेरौँ अनि म तपाईँहरूलाई किचन देखाउँछु अब। लुक गाइज, अघि चाहिँ मैले दुइटै कोठा सफा गरेको, तर यो चाहिँ गरेन है, यो चाहिँ पासाङ सुतिरहेको थियो। इस
भर्खर फोहोर बनाइसकेको थियो।
के गरे रे
भर्खर फोहोर बनाइसकेको थियो।
तिमीले सफा गरे? अनि मैले भनिहालेँ अघि भर्खर उसले मकै खाएको भनेर। अनि यहाँ पनि अघि मैले सफा गरेको, फेरि फोहोर बनाएको थिएँ अरे पासाङले। अनि यहाँ राखेको थियो नि त हामीले यो भाँडाहरू, यो भाँडाहरू चाहिँ यहाँनिर राखेको, किन भन्दाखेरि खाना हाल्नु पनि ठाउँमै पुरै ठाउँ नै भएन कि, त्यही भएर। पासाङको गाउँबाट ल्याएको थियो अस्ति दुध होइन, लुक यस्तो भइसक्यो हालत, के भन्नु अब। अनि डल्ले भाइ लङ टाइम पछि भाँडा माझिरहेछ त्यो। मैले माझ भने हो तिमीलाई भाँडा कमी आउनु बेला आउँदैन फेरि भने होइन, उसले आफै गरिरहेको छ। किनभने मैले ऊ लुना के अरे लुना खालि चराउन गएको हुन्छ बाख्रा जस्तो डुलाउन जाँदाखेरि मैले सबै सफा गरेको थिएँ कि यहाँनिर एकदमै फोहोर थियो, लुनाको कपालै कपाल थियो, यता पनि फोहोरै फोहोर थियो, किचन पनि फोहोर रहेछ, त्यो चाहिँ सफा गरेको। पासाङ चाहिँ यहाँ सुतिरहेको थियो, त्यही भएर यहाँ पनि टाँसेछ, उसको फेभरेट फेभरेट टाँसेछ यहाँ चाहिँ है, उता चाहिँ। अनि त्यसपछि उसको नफेभरेट नफेभरेट फेभरेट पनि होला, त्यो टाँसेको छ होइन। अनि हाम्रो यहाँको रुख चाहिँ काटेको छ, लुक उयो रुखले कस्तो अँध्यारो बनाउँथ्यो किचनलाई, अनि अहिले चाहिँ उज्यालो बनाउँछ। सो यस्तै हो। अनि हाम्रो यहाँ चाहिँ एकदमै कमिला आइरहेको छ लुक, आप्पै हेर त डल्ले झन् धेरै आएछ यहाँ। यी यस्तो पलबाट आउँदो रहेछ के कमिला, यस्तो पलबाट। म त केही गर्दिनँ हौ। बिहान के हालेको अरे के अरे एसिड, एसिड, ए एसिड रे, एसिडले त अनुहार बिगार्छ होइन।
एसिड, एसिड। एसिड।
त्यो वाला एसिड होइन कि त्यो मान्छे मार्नेवाला एसिड।
ए, हाम्रो चाहिँ यहाँनिर फ्रिज लुक।
कहाँ आयो तिमीले?
त्यस्तो धेरै केही पनि छैन फ्रिजमा, किनभने डाइटमा छु म। डल्लेहरूले खानु मन लाग्यो भने ल्याउँछ। How so त्यही हो गाइज, लुना यहाँ पानी खाँदैछ ट्वाक्का लाएर। त्यही हो, अब हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा गाइज। अब नेक्स्ट भ्लग चाहिँ के हुन्छ I don't know होइन, किनभने अब म डाइटमा छु। अब अरू बेला त अब रुममै बस्दाखेरि खाएको भिडियो भए नै हाल्थेँ मैले, तर मैले नखाए पनि डल्ले भाइ छ, लुना डल्ले भाइ छ, पासाङ छ है, त्यो दुइटालाई खुवाउन लगाएर पनि प्लस अब मैले अब त्यो खाँदै नखाइकन बस्ने त होइन नि त म, अब जे खाए पनि न त खाँदै आउँछु नि त म। सो के गर्नु अब तपाईँहरूको लागि भिडियो बनाउनै पर्यो, गाह्रो छ। अब त्यही हो, अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। अनि भिडियो मन परेमा like and share and subscribe गरिदिनु होला। Bye bye. अनि यसको प्रब्लम चाहिँ प्लिज भनिदिनु होला थाहा छ भने। अब मैले आफ्नै स्टाइलमा गर्न लागेको छु नि त, अब कुनालाई थाहा हुन्छ नि त। सो थाहा हुनेले चाहिँ सजेस्ट गर्नु, इफ थाहा नभए नो प्रब्लम, म आफ्नै स्टाइलमा गर्छु। अब रिजल्ट आउँछ कि आउँदैन हेरौँ।